Hello everyone, welcome back to Sabi Chamling channel. फेरि पनि आजको भिडियोमा यहाँहरूलाई स्वागत छ। अनि यो सुन्दर बिहानीमा है, यहाँ हेर्नुहोस् त, आज चाहिँ हाम्रो यो अस्तिदेखिको बनाइराखेको सुँगुर खोरहरू त कम्प्लिट भएको थियो होइन। अब चाहिँ आज चाहिँ छानाको काम हुन लागिरहेको छ। अनि हाम्रो दाईहरू पनि आइसक्नु भएको छ, मिस्त्री दाईहरू। अब म चाहिँ त्यसको लागि काटी साटीहरू तारहरू लिन जान लागिरहेको। अनि यता अर्पणको पापा पनि अब रेखदेख गर्न आउनुभयो। म चाहिँ अब लागेँ हार्डवेयरतिर, हामीसँगै रहनु होला है त। लु म लागेँ है त। त्यही काटी होइन, काटी जिआई तार त्यस्तै त्यस्तै। ल म गएँ है त। अब यताबाट नै छिर्नु पर्यो। मेरो स्कुटर बाहिरै अलरेडी निकालिसकेको छ। हार्डवेयर पनि नजिकै छ। हेर्नुहोस् त, वाउ कस्तो टिलिलिलिलिली। आज त घाम पनि लागेछ। वाउ कस्तो क्या निलो आकाश है। यस्तो आकाशहरू देख्दा चाहिँ मलाई एकदम आनन्द लाग्छ क्या। हिजो बेलुका त पुरा पानी पर्ला जस्तो थियो होइन, के को पानी त पर्नु, सबै हाम्रो गार्डनको बाहिर भएको त्यो फुलहरू प्लान्टहरू चाहिँ भित्र पार्किङतिर ओसतिर राख्ने भएको, राति त पानी नै परेन। अनि यस्तो छ, वाउ हेर्नुहोस् त कस्तो निलो आकाश त्यस्तो छ। यहाँनिर चाहिँ मेरो स्कुटर अलरेडी छ। अब जाने हो। यो फुलहरू फुलिराखेको छ ढक्कमक्क हाम्रो गेटभन्दा बाहिरको एरियामा। लु अब म चाहिँ लागेँ। मैले चाहिँ यो जिआई तार र यो पनि लिएर आइसकेँ काटी। अब त्यहाँ पुरानो टिनलाई चाहिँ खोलखाल गर्नुहुँदैछ। अनि अब नयाँ टिनहरू पनि किन्न जानुपर्नेछ फेरि। आज चाहिँ यस्तै यस्तै काम चलिरहेको छ साथीहरू। हाम्रो चाहिँ त्यहाँ टक्कसँगले तिनजना मिस्त्री दाईहरूले बाँसहरू ठोक्नु हुँदैछ यस समयमा चाहिँ। यताको जालीहरू लगाउने काम चाहिँ फेरि भोलि होला। टर्न बाई टर्न काम चलिरहेको छ क्या हाम्रो। यसरी हामीले चाहिँ हाम्रो उब्रेको बालुवा गिटीहरूलाई चाहिँ यसरी राखेको छौँ। त्यस्तो त्यस्तै छ अहिलेको समयमा। त्यहाँ पर पनि घर बनेको बनेकै छ, स्टार्ट बनेको छ, कामहरू चलिरहेको छ। यस्तो यस्तै छ। त हाम्रो अगाडि अर्पणको पापा चाहिँ टिन लिन जानुभएको छ सिटी सफारीमा। मामु चाहिँ के के मिलाउनु हुँदै रहेछ, यस्तो कात्रा कुत्रुकहरू। हाम्रो मिनी नर्सरी, फुलहरू हुर्काउने ठाउँ, यो पनि सबै कता कता राख्नुपर्ने मिलाउनु पर्ने छ साथीहरू। काम नभएर के यस्तो यस्तै छ अहिलेलाई। अर्पणको पापा र भाइले लिएर आउनुभएछ टिन पनि। मुन्टै काटिदिन्छ नि हावाले उडायो भने होइन, जस्ता पाताहरूले त बिस्तारै जोगाएर। अहिले चाहिँ साथीहरू फेरि पनि हामी एकछिन बाहिर निस्किनु पर्यो घरदेखि तलतिर। अर्पणको पापा र म त्यहाँ फेरि पनि फ्लावर पोटहरू अलिक पुगेन नि त, अनि पिटुनिया पनि ल्याउनु पर्यो। अस्ति नै लिएको 4-5वटा त खोइ के भयो, धेरै पानी परेर होला पानी जाम भएछ क्या, वेल ड्रेन होल त्यो राम्रो भएन क्या र गमलामा सबै मऱ्यो। अब त्यही भएर चाहिँ 3-4वटा फुलिराखेको पिटुनिया पनि ल्याउनु पर्यो। अनि त्यस पछाडि फ्लावर पोटहरू अनि त्यस्तै त्यस्तै काचा कुचुक होइन के के हुन्छ किनमेल भइरहन्छ। अनि त्यसको लागि चाहिँ अब म अर्पण र अर्पणको पापा र म निस्किन लागेको। बाहिर चाहिँ त्यो कामहरू गर्नु नै हुँदैछ, त्यो टिनहरू ठोक्ने कामहरू। अहिले त टिन ठोक्ने काम त भएको छैन, अहिले जस्ट त्यो बाँसहरू चाहिँ ठोकठाक गर्नुहुँदैछ। अब फेरि हामी चाहिँ उतातिर जान्छौँ है त। फेरि पनि यहाँ नर्सरी आयौँ। अनि यो हाम्रो पिटुनिया चाहिँ मऱ्यो नि त, अनि यो वाला यो चाहिँ साल्भिया भन्छ, यो साल्भिया चाहिँ लान लागेको।
तपाईँहरूको पनि पिटुनिया सबै, पिटुनिया सबै हाम्रो घरमा सबै पिटुनिया मऱ्यो कि। तपाईँहरूको पनि त सबै मरेको रहेछ यो।
उइल आयो क्या पानीहरू अब।
पानी अस्ति आयो नि त, हामी पनि पिटुनिया।
त्यो भएर हो।
अस्तिको पानीले,
अस्तिको पानीले गर्दा चाहिँ
पानी हावा पिटुनिया अलिक कमजोर हुन्छ, यता ज्याद्रो हुन्छ नि त।
हावा त्यही भयो क्या। त्यही त
हो।
यो रहन्छ, यो पनि रहन्छ,
अनि त्यही भएर यो पिटु ए के अरे यो साल्भिया किन्यौँ 6वटा। अब यो गजनिया पनि अब यो लगेर अब यो पालि चाहिँ यो लगाइदिनु पर्यो।
गजनिया पनि रहन्छ। यो अस्टरी ग्यान्थेला यो पनि यहाँ फुल्ने बेला हुन लाग्यो, अलिअलि फुल्दै बित्दै उतापट्टि छ अर्को चाहिँ।
यस्तो छ। ए 3टा बोक्छु यो। अर्पणको पापाले 3टा बोक्नु हो। अब यो म 3टा बोकेँ। अब यो लिएर जाने हो साथीहरू। फ्लावर प्लान्ट लभर भएपछि यस्तै हुन्छ। अब भर्खर भर्खरदेखि कलेक्सन गरिँदैछ। यस्तै यस्तै छ। यहाँ पनि अर्पणको पापाले राख्नुभयो, म पनि एकछिन राख्नु होस् है। अब पैसा तिर्नु हुँदैछ। यस्तो यस्तो यहाँ हेर्नुहोस् है जेरेनियमहरू पनि मनपर्छ नि पापाजी, अलिक सार्नै सकेको छैन क्या मैले। अब भोलि पर्सि सार्न लानुपर्छ,
पानी धेरै हुनु हुँदैन नि।
हुनु हुँदैन। जेरेनियमलाई पनि पानी धेरै हुनु हुँदैन, नत्र मरिहाल्छ। अफ गर्मी।
यसपालि पैसा मात्रै खेल्नु भयो।
त्यही त पिटुनियामा अस्ति कति धेरै किनेको।
कसरी मऱ्यो र त्यसको? यसपालि मरेन त पिटुनिया।
मऱ्यो नि दिदी।
अनि म हाम्रो त मऱ्यो नि 4-5 बोट
तपाईँहरू पनि ठुलो मरिरहेछ है।
हाम्रो त अहिले यतिखेर यो हिजोको घामले क्या, हिजो त घाम देख्यो।
ओइलिरहेछ त।
के हाम्रो पनि ओइलिएको मात्रै हो कि के हो?
होइन ल्याटक्कै छ हाम्रो त।
मरिरहेछ पिटुनिया।
सबै ओइलिरहेछ कि दिदी हाम्रो।
पानी धेरै भयो क्या हाम्रो क्या अस्ति।
पानी धेर भयो, पानी धेर।
अस्ति पानीले भिट्यो नि त।
पानी खुल्लै बाहिर राखेको छ अनि पानीले पनि कुटो।
होइन, बाहिरै फुल्ने ठाउँमै हुन्छ के, यो फुल्ने फुलहरूलाई चाहिँ घामै बढी चाहिन्छ। तर अब
पानी धेरै भयो होला, पानी जाम भयो होला।
पानी जम्यो होला।
ल दिदी गयौँ ल।
ल गयौँ। अब हामी यता निस्किँदैछौँ। पापाजी खाप्सिदा
यता।
यता सर देखाइदिउँ फेरि। अब सिधै फेरि हामी पर्दा पसल होइन, त्यस पछाडि फेरि अर्को डेस्टिनेसन छ साथीहरू। डुलेको डुलेकै छौँ है हामी त। यस्तै हो, एकैचोटि सपिङ पनि गरी नसकिने रहेछ त, के गर्नु। अब हामी निस्क्यौँ। अहिले चाहिँ हामी पूर्व लाइनमा आयौँ साथीहरू। अनि हाम्रो ज्याक पपी ज्याकको लागि चाहिँ स्याम्पू सिद्धिराखेको छ। अनि पाउडर र स्याम्पू सायद लान्छौँ होला हामी। अब त्यहाँ जान्छौँ। अनि त्यस पछाडि र अर्पणको पापा लिनु गइसक्नु भएको छ। यतानिर छ यहाँनिर पूर्वाञ्चल डग सप भनेर। यहाँको एउटा यहाँ चाहिँ पेट्सहरूको लागि सम्पूर्ण सामग्रीहरू पाउने ठाउँ हो। अस्ति नै पनि हामी यहाँ ज्याकको लागि फुड लिन आउँदा अलिकति मैले देखाएको थिएँ तपाईँहरूलाई। आज पनि आइयो। हेलमेट पनि निकालेको छुइनँ, कति निकाल्नु कति लाउनु, एक एकछिनमा त्यहीँ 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 सामानहरू लिँदै हिँड्नु पर्नेछ। त्यही भएर वा पप्पीको लागि ब्याग प्लुमेरिया भन्ने चाहिँ यस्तोमा मजाले बोक्न मिल्छ। हाम्रो उयो जापानिज स्पिच
युज गरिराख्नु भएको छ अगाडि, युज गर्नु
हजुर।
एउटा स्याम्पू चाहिँ किन्यो। अब भयो, पाउडर चाहिँ छैन रहेछ, सिद्धिएको रहेछ।
अरू के छ लानु? यति हो, पाउडर छैन है?
अब त्यति नै लिएर जाने हो।
अरू उता छ है फुड त?
फुट्छ आउनु है लिएर। यो चाहिँ इटहरीको पूर्व लाइनमा भएको यसरी विशेष गरेर के भन्छ यो प्लास्टिकको सामग्रीहरू पाउने ठाउँ हो। हामीले चाहिँ यहाँ प्लास्टिकको गमलाहरू होइन कति थुप्रै भनौँ न लियौँ, 6वटा जस 3000 2500को लियौँ सामानहरू, गमलाहरू।
दाइ दुईवटा ठुलो प्लास्टिक दिनु न उयो सामान हाल्नलाई।
त्यो चाहिँ देखाएनौँ। अब हामी चाहिँ यहाँदेखि जान आँटेको। यहाँ प्याक गर्नुहुँदैछ।
होइन त्यो
यसरी ह्याङ्गिङ खै कता हो,
अर्को दुईवटा
यो प्याक गर्नुभयो। हुन्छ ल, धन्यवाद। अब हामी निस्क्यौँ साथीहरू। अब एकछिनमा अर्को डेस्टिनेसनमा भेट्नेछौँ है त।
लाग्यो मात्रै।
हामी यो माटोको मर्का, माटोको सामग्री पाउने ठाउँमा आएको छौँ। यहाँदेखि चाहिँ हामीले अस्ति पनि माटोको गमला लगेको थियौँ नि त, एकदमै राम्रो लाग्छ हामीलाई चाहिँ, नेचुरल लुक्स दिने, त्यही भएर यहाँ आएको। अनि अघि चाहिँ हामी प्लास्टिकको किन्यौँ, अब यहाँ चाहिँ यो माटोबाट बनेको त होइन, हाम्रो यो के भन्छ नेचुरल नै लुक्स पनि दिन्छ, प्लस माटोको चाहिँ एकदम मनपर्छ क्या हामीलाई चाहिँ, नेचुरल लुक्स पनि दिन्छ प्लस अब त्यही भएर।
हेर्नुहोस् त घोइटाहरू।
कहाँ राख्ने यार, स्कुटर टन्न छ यार।
अन्त अब त्यहाँदेखि त के गर्नु हो, कसो गर्नु त? हात अरू पर फुल पनि छ है, कसरी म्यानेज गर्नु?
सिटीमा जानुपर्छ है।
सिटीमा लानुपर्छ है क्या। यहाँ छ। अब हामी चाहिँ स्कुटरमा अट्ला कि नअट्ला भनेर होइन। वा हेर्नुहोस् त माटोको मड्का, माटोको सामग्रीहरू,
त्यो चाहिँ के को लागि हो खासमा?
ढुकढुकीहरू
ए हो,
अनि विभिन्न छन् यहाँ। दही बनाउने भाँडादेखि लिएर है। हेर्नुहोस् त है यस्तो गमलाहरू
यसमा यो कलर गर्ने उ छैन, कलर गमला लाउने कलर छैन।
हार्डवेयरमा पाउँछ।
हार्डवेयरमा पाइन्छ, 100 रुपियाँ किलो लिन्छ। यस्तो लाउने कलर भनेर रातो माटो दिइहाल्छ हार्डवेयर।
अब हामीले यहाँ किन्यौँ, अब लाग्नुपर्छ। ल लागौँ है त। फाइनली साथीहरू हामी कल्ट्याङ कुल्टुङ पाल्टाङ पुल्टुङ बोकेर आइपुग्यौँ घटट्ट। यहाँ लिएर आइपुग्यौँ हामीले। भित्र एक लट्के भुल्नु भइसक्यो। अब यी सब प्लास्टिककोहरू के के कोहरू यस्तो यस्तो छ। कटेराबाट हामी भित्र पस्नु लागेको। अनि सालबिया फुल। अनि अहिले चाहिँ यसरी नै थन्काइराख्ने हो, भरे मिलाउनु पर्छ। त्यहाँ काम चलि नै राखेको रहेछ हाम्रो। अब तिनजना हुनुहुन्छ मिस्त्रीहरू, तिनजनाले ठोकठाकको काम चाहिँ चलि नै राखेको रहेछ, गर्नुहुँदैछ। अब कतिखेर सकिन्छ। हात खुट्टा मुखसुख धोएर एकछिन रेस्ट गर्नुपर्छ, तातो कप चिया खाएर। अलिक थकित भएको बेला चाहिँ कोही बेला कफीहरू खाँदा अनि चियाहरू खाँदा चाहिँ रिफ्रेस भएको जस्तो हुन्छ मलाई चाहिँ। उता सार्छु म। ल है, थाक्यो थाक्यो थाक्यो।
थाक्यो।
हस्, म यता स्कुटर मिलाएर आउँछु मेन गेटदेखि। स्कुटरलाई अब त्यहाँ पर मिलाएर राख्छु। ल है ल, अहिले चाहिँ हामी यसरी गमलाको दुलो होल बनाउँदैछौँ। यसले काटेर यसरी होल बनाउनु हुँदैछ। अनि किनभने यो होल चाहिँ राम्रो बनाउनु पर्छ नि त, वेल ट्रेनिङ, त्यही भएर यो सालबिया यहाँ तिनवटा छ, यता तिनवटा भइहाल्यो। कस्तो अँधेरो पो देखियो हौ। अहिले चाहिँ साथीहरू 5:30 भइसक्यो। के भयो, बेलुकीको 5:30 भइसक्यो। अनि अहिले चाहिँ यो हामी अब फुल प्लान्ट, यो फुल अलिकति ट्रान्सप्लान्ट गर्न लागेको, अहिले नर्सरीदेखि लिएको। अनि कस्तो हुन्छ आज त साथीहरू, दिउँसोदेखि त हुरी चलेर धुलोले पुरेर धुलोले पुरेर बजार जाँदा पनि अहिले चाहिँ अब बेलुकी भएकोले गर्दा यता हाम्रो काम चलिरहेछ, लगभग सकिन आँट्यो छाना पनि। अनि हामी चाहिँ यहाँ बुढाबुढी लाग्यौँ फुलहरू रोप्नलाई, यस्तै छ। अनि भित्र चाहिँ मैले चाहिँ आलु र चनाको मजाले ग्रेभी बनाइराखेको छु, किनकि आज बेलुका चाहिँ हामी पुरी तरकारी आलु के अरे पुरी खान लागेको, पुरी तरकारी प्लस सुक्खा रोटी पनि बनाउनु हुँदैछ आमाले, अनि त्यो खाने हो। त्यही भएर मैले चाहिँ तरकारी पकाउँछु, पकाएर आएको। मामुले चाहिँ रोटी पकाउनु हुँदैछ। केटाकेटी त्यही हो, खेल्नु स्कुलदेखि आएर होमवर्क समवर्क सकेर खेलकुदतिर छन्। हामी यता व्यस्त छौँ साथीहरू। यसरी अब यसरी म सबै लगाएर ड्याङ्की ड्याङ फुल रोप्नु थाल्नु पर्यो साथीहरू। बेलुका भइसक्यो है त, बेलुका भइसक्यो होइन। अनि तपाईँले के गर्नुभयो, सुँगुर चारिदिइसकेको नि अघि नै?
सबै काम सिधै हो।
ए लु अब यो काम थालौँ न त। आमामामा हावा चलेर हुरुरु आवाज आइराखेको होला साथीहरू। हिजो आज हाम्रो भिडियोहरू के कस्तो लाग्दैछ, अब त्यति के कस्तो लाग्दैछ, इन्ट्रेस्टिङ लाग्दैछ छैन भन्नु होला है त। अब एकछिन पछाडि हामी देखाउँछौँ ल। हेलो साथीहरू, अहिले चाहिँ 6 बजेर पनि 15 मिनट गइसकेको छ रातिको। हामी त यहाँ बुढाबुढी फुल रोप्न थालेको, यता र उता यता र उता गर्दै भिडियो खिच्न पनि व्यस्त भइयो है। अब हामीले लगभग काम चाहिँ सक्यौँ भन्दा नि हुन्छ, अझै कम्प्लिटली त सकेको छैन, तर जे जति चाहिँ गऱ्यौँ गऱ्यौँ है। अब यसरी देखाइदिन पनि अँध्यारो छ, खासै राम्रो आउँदैन, त्यही भएर एक सडक चाहिँ लगाइदिइहालौँ। यो अझै अर्पणको पापाले अझै गरेको गरेकै हुनुहुन्छ, त्यता पनि छ प्लान्ट। एनिवे है, आजको भिडियो हाम्रो हेरिदिनु भयो त्यसको लागि thank you so much. आउँदो समयमा पनि यसरी नै साथ र सपोर्ट दिनुहोला। तपाईँहरूको माया साथ सपोर्टले गर्दाखेरि हाम्रो युट्युब जर्नीमा हामीलाई अझ हौसला मिलेको छ। Thank you everyone, see you next video, bye bye everyone.